दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी आन्दोलनका शहीद परिवार भेट्न पुगे रवि लामिछाने आज पनि। चुनावका लागि प्रहरी र सशस्त्रका छुट्टा छुट्टै निर्वाचन प्रहरीले 1.5 लाख नियुक्ति गर्ने तयारी। सरकारलाई राष्ट्रिय सभाका सांसदहरूको प्रश्न, तोकिएको मितिमा निर्वाचन हुन्छ कि हुँदैन। जेनजी प्रदर्शनका क्रममा भएको क्षतिको 5 अर्ब 18 करोड बिमा भुक्तानी। पर्सामा गाडी लिएर हात हतियार सहित वर्दीमै किन आए त भारतीय सुरक्षाकर्मी? कोशीबाट काङ्ग्रेसले गर्यो 454 जनाको नाम सिफारिस। राष्ट्रिय सभामा 3 पदका लागि 131 जना आकांक्षी। 8 सिडिओको एकैपटक मन्त्रालय बाहिर सरुवा, 4 दिनसम्म नयाँलाई दिइएको छैन जिम्मेवारी। जेनजीको नाममा जलविद्युत क्षेत्रमा 10% सेयर आतंक। नोबेल मेडिकल कलेजको 5औं तलाबाट खसे इन्टर्नल डाक्टर, उपचारको क्रममा मृत्यु। इमरान खान दम्पतिलाई 17-17 वर्ष जेल सजाय। जेनजी फ्रन्टको गठन गर्यो 13 सदस्यीय सल्लाहकार परिषद। ताप्लेजुङमा बन्दुकसहित एक युवकको शव फेला। भ्रष्टाचार नियन्त्रणको औषधि योग र ध्यान मन्त्री पुन। प्रधानमन्त्री कार्कीको प्रस्ताव, सरकारी कर्मचारीले हप्तामा एक दिन परम्परागत पोसाक लगाउनु पर्ने। प्रतिनिधि सभा निर्वाचन समानुपातिक बन्दसूची बुझाउने समय आउन अब एक हप्ता मात्र बाँकी। तहस नहस बहस, प्रहरी संगठन लयमा फर्कँदै। कानुन मन्त्रीलाई एमाले सांसदको आग्रह, स्वकीय कार्यमा रहने प्रस्ताव लैजानुहोस्। विधेयक निर्माणमा सक्रिय सरकार, 121 वटा मस्यौदा तयार हुँदै। रविको मुद्दामा उच्च अदालतले स्थापित गर्यो विधिशास्त्र। यी र यस्तै निकै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। परम्परागत र संस्कृति बिर्सनु हुँदैन, प्रधानमन्त्री कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो परम्परा र संस्कृति बिर्सन नहुने बताएकी छन्। संस्कृतिभित्रका कतिपय हानिकारक प्रथा हटाउँदै जानुपर्ने भए पनि आफ्नो मौलिक परम्परा र वेशभूषा भने नछाड्न उनले आग्रह समेत गरेकी छिन्। तमुहुङ्वा छोङलेजी गुरुङ राष्ट्रिय परिषदको एक प्रतिनिधि मण्डलसँगको भेटमा आज उनले सो कुरा बताएकी हुन्। मन्त्री परिषद प्रतिनिधिहरूसँग गुरुङ संस्कृति अनुरूपका परम्परागत वेशभूषामा उपस्थित भएका थिए। उक्त वेशभूषाको प्रशंसा गर्दै उनले सरकारी कार्यालयहरूमा पनि हप्तामा एक दिन भए पनि कर्मचारीहरूले आफ्नो परम्परागत पोसाक लगाउँदा उचित हुने धारणा राखेकी छन्। उनले भनिन्, कतिपय समाज अहिले पनि हाम्रो पहिचानको खोजीमा छन्। आधुनिकताका नाममा आफ्ना मौलिकता बिर्सदै गएको पाइएको छ। आफ्नो पहिचान नै के हो भन्ने कुरा उनीहरूलाई थाहा छैन, तर हामी नेपालीहरूसँग प्रशस्त आफ्नोपन छ। विविधता मौलाउन सकिरहेको छैन। परम्परागत र यो जोगाउनु पर्ने हुन्छ। आफ्नो परम्परालाई आफै जोगाउने हो। बरु सरकारी कार्यालयहरूमा हप्तामा एक दिन वा दुई दिन यस्तो पोसाक लगाउने व्यवस्था गर्ने विषयमा पनि सोच्नु पर्ने बताएकी छन्। मन्त्री परिषदले आउँदो पुस 15 गते हुने तुम्मा लोसार सम्बन्धी कार्यक्रमको प्रमुख अतिथिका रूपमा उपस्थितिका लागि प्रधानमन्त्री कार्कीलाई आमन्त्रण पनि गरेको छ। मन्त्री परिषद महासचिव राजु गुरुङले निम्तो पत्र वाचा गरेका हुन्। योग र ध्यानका माध्यमबाट भ्रष्टाचार हट्न सक्छ, शिक्षा मन्त्री पुन। अन्तरिम सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले योग र ध्यानलाई समाजमा फैलाउन सके भ्रष्टाचार हट्न सक्ने बताएका छन्। विश्व ध्यान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्षले यस्तो बताएका हुन्। मनलाई शुद्ध पार्नुपर्ने अहिलेको आवश्यकता भएको उल्लेख गर्नु हुँदै मन शुद्ध बनाउने कुरा योग र ध्यान भएको बताएका छन्। मन शुद्ध नभए लोभ, लालच, घमण्ड पैदा हुने र भ्रष्टाचार मौलाउने बताएका छन्। भ्रष्टाचार हटाउने औषधि बन्न नसक्ने, तर योग र मनले मन शुद्ध बनाउने भएकाले योग गरेर भ्रष्टाचार हट्न सक्ने बताएका छन्। योग ध्यानलाई गाउँ गाउँमा पुर्याउनुको लागि सबैले प्रयास पनि गर्न आग्रह गरेका छन्। योग ध्यानको कुरा विद्यालयमा अतिरिक्त क्रियाकलापको माध्यमबाट पुर्याउन आफूले निर्देशन दिइसकेको बताएका छन्। योग र ध्यान पढाउने नभई गराउने विषय भएको र विद्यालयमा शुक्रबारको दिनलाई पढ्ने नभई अतिरिक्त क्रियाकलाप गर्ने दिनको रूपमा अघि बढाउनु पर्ने समेत कुरा उठाएको दावी गरेका छन्। उनले भन्ने, मनलाई शुद्ध गर्नुपर्ने ठूलो आवश्यकता छ। मन शुद्ध भएन भने मनमा अनेकौं किसिमका लोभ, लालच, घमण्ड धेरै चिजहरू बढ्दछन्। त्यो बढ्यो भने भ्रष्टाचार मौलाउने एउटा राम्रो माध्यम बन्छ। जति पनि भ्रष्टाचारीहरू छन् उनीहरूको मन भ्रष्ट छ, शुद्धै छैन, उनीहरूमा घमण्ड छ, लोभ छ, लालच छ। यस्तो किसिमको लोभ, लालच, घमण्डमा भ्रष्टाचारीहरू जुन छ यसलाई हटाउनका लागि औषधि खुवाएर नहुने देखियो। त्यसैले पनि औषधि बनाउन सकिरहेको छैन, तर यो औषधिको रूपमा काम लाग्न सक्दछ। योग र ध्यानले सबै कुराहरू मन सफा राख्दछ। उनले थपे, टोल टोलमा पुर्याउन सक्ने भ्रष्टाचार हट्ने ठूलो सम्भावना देख्दछु। भ्रष्टाचारीहरूको मनलाई पनि, घमण्डीहरूको मन, लोभी पापीहरूको मनलाई पनि शुद्ध गर्ने एउटा माध्यमको रूपमा देखेको छु। योग ध्यानलाई गाउँ गाउँमा पुर्याउनको लागि सबैले प्रयास गरौँ। योग ध्यान गर्ने कुराहरूलाई पनि विद्यालय विद्यालयमा पुर्याउन पनि अतिरिक्त क्रियाकलापको माध्यमबाट हरेक विद्यालयमा पुर्याउने काम लागेको छ। अतिरिक्त क्रियाकलापहरू मध्ये योग पनि एउटा ध्यान हो। जेनजी आन्दोलनका शहीद परिवार भेट्न पुगे रवि लामिछाने। काठमाडौँ आए लगत्तै विमानस्थलबाटै सिधै जेनजी आन्दोलनका शहीद परिवार भेट्न पुगेका रवि लामिछाने आज पनि सबैलाई भेट्न पुगेका छन्। सबैहरूलाई र सबै जसोलाई आज पनि रवि लामिछाने ती जेनजी घाइतेहरूलाई भेट्न पुगेका छन्। रवि लामिछाने लगातार 2 दिनदेखि जेनजी घाइतेहरू भेट्न पुगिरहेका छन्। जसरी पनि हुन सक्ने नसक्ने जे सक्छ हुन सक्छ, तर जेनजीमा त्यो घाइतेहरूको त्यो योद्धाहरूको रगत खेर जान नदिने उनले बताएका छन्। किनभने यो देशको लागि माया गर्ने अर्थात् यो देशलाई, हाम्रो देशलाई भ्रष्टाचार मुक्त बनाउनु पर्छ भनेर लागेका जेनजीहरूलाई रवि लामिछानेले पूर्ण साथ दिने बताएका छन्। जेनजी आन्दोलनका एक अगुवा गुरुङले गरे संसद बिउताउने कुरा। आन्दोलनका एक अगुवा सुदन गुरुङले संविधान संशोधन गर्ने शर्तमा प्रतिनिधि सभा पुनर्स्थापना गर्न सकिने बताएका छन्। कान्तिपुर टेलिभिजनको फायर साइडमा कुरा गर्दै उनले पहिलो पटक संसद बिउताउन सकिने धारणा राखेका छन्। पत्रकार रूपेश श्रेष्ठसँगको अन्तर्वार्तामा उनले भनेका छन्, संसद बिउताएर हाम्रो एजेन्डा पास गरेर चुनावको मिति घोषणा गरेर त्यो संसद विघटन गरेर बल्ल नागरिकको सरकार बनाएर हामी जान सक्ने पक्षमा छौँ। यस क्रममा गुरुङले प्रतिनिधि सभा र राष्ट्रिय सभाका आफूहरूलाई पनि 70% हिस्सा दिनुपर्ने माग समेत राखेका छन्। के सम्भव होला त? किन यति बेला आफ्नै तरिकाले हिँडिरहेका छन् त? किन एकबद्ध हुन त नसकेको छ त? सबैका आफ्ना एजेन्डाहरू छन्। सबै जेनजीहरूले आफ्ना आफ्ना एजेन्डा मात्र राखेका छन्, तर ठोस र कार्यान्वयन हुन भने अहिलेसम्म सकिरहेको छैन। जेनजी फ्रन्टद्वारा 13 जनाको सल्लाहकार परिषद गठन, मिलन पाण्डे पनि समेटिएका छन्। नेपाल जेनजी फ्रन्टले 13 सदस्यीय सल्लाहकार परिषद गठन गरेको छ। आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै फ्रन्टले विभिन्न क्षेत्रका अगुवा एवं परिवर्तनकारी व्यक्तिहरूलाई समेटेर सल्लाहको रूपमा परिषद घोषणा गरेको छ। नयाँ गठित सल्लाहकार परिषद विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डे सहित डाक्टर रामजी राम, आशुतोष तिवारी र प्रगति राई लगायत 13 जनाको नाम रहेको छ। परिषदका अन्य सदस्यहरूमा साधना राई, डाक्टर मीना पौडेल, रमेश पौडेल, रमेश श्रेष्ठ, दिनेश गिरी, अस्मिता पोखरेल, सरोज गौतम, नवीना प्राचीना र अन्तत अर्याल पनि रहेका छन्। फ्रन्टले आफ्नो आन्दोलन र विद्रोहपछि नेपाल सरकारसँग भएको सम्झौताको पूर्ण परिपालना र कार्यान्वयनका लागि खबरदारी गर्न यो परिषद गठन गरिएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, देशलाई लोकतान्त्रिक र शान्तिपूर्ण तरिकाले सफल अवतरण गराउन सरकार र जेनजी बीच भएको सम्झौताको पूर्ण कार्यान्वयन र आसन्न प्रतिनिधि सभाको निर्वाचन समयमै हुनुपर्ने अपरिहार्य रहेको बताइएको छ। अन्तरिम नागरिक सरकारलाई सम्झौता कार्यान्वयनका लागि सहज गराउँदै फ्रन्टले आगामी निर्वाचन संसद र सरकारले पनि जेनजी विद्रोहको मर्म आत्मसात गरोस् भन्ने हेतुले विभिन्न बहुपक्षीय संसद र जनजागरणका कार्यक्रमहरू सञ्चालन गरिएको जानकारी दिएको छ। आफ्ना कार्यक्रमहरूलाई अझ सुदृढका साथमा प्रभावकारी बनाउन अनुभवी र परिवर्तनकारी अग्रजहरूको सल्लाहको रूपमा जोडिएको फ्रन्टले उल्लेख गरेको छ। गभर्नरको सुरक्षामा भारतमा पूर्व राजा, हप्ता भन्दा लामो छलफलमा के पाक्दैछ त खिचडी?
पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला भारतमा छन्। भारतको सिलगढीमा रहेका पूर्व राजा यही पुस 2 गते दमक हुँदै सिलगढी पुगेका हुन्। पूर्व राजा 1-2 दिनमै फर्किहाल्ने संकेत छैन। भारत सरकारको सहकारी पाहुनाको हैसियतमा उता रहेका पूर्व राजा कति दिनमा भारतमा रहन्छन् भन्ने अहिलेसम्म प्रश्न पनि भएको छैन। तर उनको यो एक हप्ता लामो हुन सक्ने भ्रमणले नेपालको राजनैतिक वृत्तमा तरङ्ग ल्याउन सक्ने अनुमान गरिएको छ। स्रोतका अनुसार पूर्व राजालाई भारत सरकारले उच्च सम्मानसहित सरकारी पाहुनाको रूपमा राखेको छ। पूर्व राजा सिलगढी जाँदा भारत प्रवेश गरेसँगै पश्चिम बंगालका गभर्नरले उनलाई सुरक्षा दिन लागेका थिए। अहिलेसम्म पनि पूर्व राजा गभर्नरले उपलब्ध गराउने सुरक्षा स्कटिङको बीचमा हिँडिरहेका छन्। सिलगढीमा नेपालको राजनीतिक अवस्थाका विषयमा गम्भीर छलफल भएको बताइएको छ। नेपालमा फागुन 21 गतेका लागि निर्वाचनको मिति तोकिएको छ, तर त्यही मितिमा निर्वाचन हुनेमा आशंका बढेको छ। पछिल्लो समय प्रमुख राजनीतिक दलहरू समेत यही मितिमा निर्वाचनमा जाने गरी तयारीमा छैनन्। दलहरूको निर्वाचनमा जाने त भनेका छन्, तर फागुन 21 नै निर्वाचनमा जाने प्रष्ट कुरा गरिरहेका छैनन्। पर्याप्त तयारी नभएको र सुरक्षा चुनौती बढिरहेको कारणले पनि सरकार र निर्वाचन केही समय सार्ने पक्षमा ढल्किएको बालुवाटारमा बताउने गरिएको छ। निर्वाचन र निर्वाचित सरकार स्थापित गर्ने गरी विद्रोह गरेका युवाहरूको अगुवाको रूपमा सक्रिय रहेका सुधन गुरुङले पनि केही दिन अघि अहिलेकै अवस्थामा फागुन 21 मा निर्वाचन हुन नसक्ने बताइरहेका छन्। देशमा सरकारले अपेक्षा अनुसार काम गर्न नसकेको गुनासो बढिरहेको र निर्वाचन समेत तोकिएकै मितिमा हुने कुरामा आशंका बढेको बेला पूर्व राजाको भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। त्यसमाथि केही दिन अघि राजसंस्थाको वकालत गरिरहेका दुर्गा प्रसाई र प्रधानमन्त्री सुशीला कार्की बीच कुराकानी भएको हल्ला बाहिरिएपछि माहौल झनै तातेको छ। उता नेकपा एमाले र नेपाली कांग्रेसले संयुक्त रूपमा प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर सर्वोच्च जाने तयारी गरिरहेका बेला मुलुकमा चुनाव हुने कि नहुने भन्नेमा अन्यलता कायमै छ। यसअघि एक्ला एक्लै पुनर्स्थापनाको माग लिएर सर्वोच्च पुगेका दुई दल अब संयुक्त रूपमा यो माग लिएर सर्वोच्च जाने तयारीमा छ। सरकारले भने तोकिएको समयभित्र चुनाव हुन नसक्ने विश्लेषण गर्दै चुनावको मिति सार्ने गृह कार्य गरिरहेको स्रोतले जानकारी दिएको छ। चुनाव गराउने एकमात्र कार्यभार रहेको सरकारले 21 फागुनमा निर्धारित चुनावको मिति सार्ने गरी तयारी थालेको बताइएको छ। तर अन्य राजनीतिक दलले भने तोकिएकै मितिमा चुनाव गर्नुपर्ने माग राख्दै आएका छन्। विशेष गरी नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव गराउन सरकारलाई जस्तो पनि सहयोग गर्न तयार रहेको समेत बताएका छन्। चुनावका लागि नेपाली कांग्रेस पनि तयार रहेको छ। उता एमाले सार्वजनिक रूपमा संसद पुनर्स्थापनाको पक्षमा रहेपछि आन्तरिक रूपमा चुनावको तयारी गरिरहेको छ। यसरी हेर्दा अब चुनाव हराउने सम्पूर्ण जिम्मा अर्थात् चुनाव हराउने सम्पूर्ण जिम्मा सरकारको हो। तर सरकारले पनि तयारी गरिरहेको बताइएको छ। तर चुनावको वातावरण नबनेको भन्दै सरकारको आलोचना मात्रै हुने गरेको छैन। वर्तमान सरकारको वैकल्पिक रूपमा पनि यस विषयमा समेत छलफल सुरु हुन थालिसकेको छ। वर्तमान सरकारले चुनाव गराउने नसक्ने अवस्था अन्य स्वतन्त्र व्यक्तिको नेतृत्वमा सर्वपक्षीय सरकार गठन गरेर चुनाव गराउनु पर्ने भन्दै छलफल सुरु भएको छ, जसका लागि केही नामका विषयहरूमा चर्चा समेत सुरु भएको छ। देशभित्र सर्वस्वीकार्य हुने र छमकै शक्ति समेतले स्वीकार गर्ने व्यक्ति भन्दै यति बेला पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र चोलेन्द्र शमशेर राणाले नेतृत्वमा सरकार गठन गर्नुपर्ने भन्दै छलफल सुरु भएको बताएको छ। उनीहरू आआफ्ना आफ्ना च्यानल मार्फत आफ्नो पक्षमा सहमति जुटाउन सक्रिय भएका छन्। यस्तो बेला पूर्व राजा ज्ञानेन्द्रको सिलिगुडी भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। बंगलादेशमा हिन्दूमाथि भएको हत्याको विरोधमा प्रदर्शन, पूर्व पश्चिम राजमार्ग अवरुद्ध।
बंगलादेशमा हिन्दू धर्म मान्ने दिपु चन्द्र दासमाथि कुटपिट गरी हत्या गरिएको र मृत्युपछि समेत अमानवीय व्यवहार गरिएको घटनाले विरोधमा सिरहामा प्रदर्शन भएको छ। बंगलादेशमा अल्पसंख्यक हिन्दू समुदायमाथि भइरहेको हिंसाको अवरोध स्वरूप सिराहाका केही हिन्दू धर्मावलम्बीहरू सडकमा उत्रिएका हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको चोहबारमा रहेको गणपति पेट्रोल पम्प अगाडि प्रदर्शनकारीहरूले टायर बालेर प्रदर्शन गरेका छन्। प्रदर्शनका कारण केही समयका लागि पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको छ। राजमार्गमा अवरुद्ध हुँदा दुवै दिशातर्फका सवारी साधनहरू सडकमै रोकिएका छन् भने यात्रुहरू गन्तव्यमा पुग्न नसकी समस्यामा परेका छन्। प्रदर्शनकारीहरूले बंगलादेशका अल्पसंख्यक हिन्दू समुदायमाथि भइरहेको हिंसाप्रति गम्भीर ध्यान आकर्षण गराउन र तथा दोषीमाथि कडा कारवाही गर्न माग गरिरहेका छन्। प्रदर्शन स्थलमा सुरक्षाकर्मी परिचालन गरिएको छ। इलाका प्रहरी कार्यालय गोल बजारका प्रहरी निरीक्षक सुदन केसीले प्रदर्शनकारीहरूसँग संवाद गरी अवस्था सामान्य बनाउने प्रयास गरिरहेको भन्ने पनि समाचार हामीलाई प्राप्त भएको छ। नोबेल अस्पतालको पाँचौं तलाबाट खसेर चिकित्सकको मृत्यु भएको छ। नोबेल मेडिकल कलेजका एकजना इन्टर्नल चिकित्सकको अस्पतालकै भवनबाट खसेर ज्यान गएको हो। नोबेलको पाँचौं तलाबाट खसेर घाइते भएका डाक्टर अमित यादवको उपचारका क्रममा मृत्यु भएको नोबेल अस्पताल प्रशासनले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार आइतबार बिहान 6:30 बजेतिर मेडिकल कलेजको मुख्य गेटतर्फ रहेको भवनको पाँचौं तलाबाट उनी खसेका थिए। घाइते 34 वर्षीय यादव गम्भीर घाइते भएका थिए। उपचारको क्रममा मृत्यु भएको थियो। सप्तरीको राजविराज नगरपालिका 9 जगदरी निवास उनको टाउकोमा गम्भीर चोट लागेको अस्पताल प्रशासन दिपेश राईले जानकारी दिए। यादव नोबेल मेडिकल कलेजमै MBBS internal डाक्टरका रूपमा कार्यरत थिए। प्रहरीले घटनाबारे अनुसन्धान भइरहेको बताएको छ। पर्सामा वर्दीमै छिरे भारतीय सुरक्षाकर्मी, सिडिओ भन्छन् थाहा छैन। पर्साको धोबीबिनीमा वर्दीसहित भारतीय सुरक्षाकर्मी नेपालभित्र प्रवेश गरेका छन्। भारतीय प्रहरीको गाडीमै सुरक्षाकर्मी आएपछि सुरक्षाबारे शुक्रबार स्थानीयले रोकेको गाउँपालिका अध्यक्ष मदन प्रसाद चौहानले जानकारी दिएका छन्। उनका अनुसार सीमावर्ती क्षेत्रमा खटिएको प्रहरी वडा नम्बर 5 मा प्रवेश गरेको थियो। कुनै मान्छेलाई समात्न आएको जस्तो बुझिएको छ, म त्यो पनि दिन बाहिर थिएँ, चौहानले कान्तिपुरसँग भने। पछि त्यो विषय नेपाल प्रहरीले नै मिलाएको थियो। स्थायी बासिन्दाको सार्वजनिक गरेको भिडियोमा भारतीय प्रहरी अधिकारीलाई नेपालमा के गर्न आएको भन्दै प्रश्न गरेको सुनिन्छ। पर्सामा प्रमुख जिल्ला अधिकारी भोला दाहालले भने वर्दीमा भारतीय सुरक्षाकर्मी प्रवेश गरेको बारे थाहा नभएको बताएका छन्। सादा पोसाकमा आएको भन्ने सुनेको थिए, प्रहरीले समन्वय गरेर पठाएको भन्ने बुझेको पनि छु। नेपाल भारत सीमा क्षेत्रमा यसअघि पनि भारतीय सुरक्षाकर्मी वर्दी र हात हतियार सहित प्रवेश गर्ने गरेका छन्। पटक पटक सीमावर्ती क्षेत्रमा बासिन्दाले उनीहरूलाई नियन्त्रणमा समेत लिएको विगत छ र उनीहरूलाई उनी बिना कुनै पनि कारवाही भारतीय पक्षको जिम्मा लगाइएको र छाडिएको पनि बताइएको छ। बिना कारवाही उनलाई छोड्ने गरिएको छ। कुनै कारवाही छैन, केही छैन, केही छैन, तर आउने जाने क्रम चलिरहेको छ। यसरी सीमावर्ती क्षेत्रमा बस्ने नेपालीहरूलाई डर त्रासको पनि भयरहित भएको छ। राजनीतिमा एआईको बढ्दो प्रयोग, भोट तान्न कि भ्रम छर्न? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता तथा निवर्तमान सांसद अमित शाहको फेसबुक पेजबाट बुधबार बिहान एउटा छोटो भिडियो पोस्ट भयो। 8 सेकेन्डको उक्त भिडियोमा रासपा सभापति रवि लामिछाने, उद्योग वाणिज्य तथा ऊर्जा मन्त्री कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह जस्तो देखिने व्यक्तिसँगै हिँडिरहेको देखिन्छ। बिहान 8:28 पोस्ट गरिएको भिडियो क्याप्सनमा नेता शाहले कमिट सुन टुगेदर फागुन 21 लेखेका छन्। यो सामग्री तयार पार्दासम्म उक्त भिडियो 600 भन्दा बढी पटक सेयर भइसकेको छ, तर भाइरल भइसकेको यो भिडियो यथार्थ भने होइन। एआई कृत्रिम बुद्धिमत्ता प्रविधिको सहायतामा सिर्जना गरिएको उक्त भिडियोले विभिन्न सन्देश दिन खोजेको देखिन्छ। एकातर्फ रवि, कुलमान र बालेन सँगै छन् भने संकेत गर्दछ, सन्देश प्रवाह गरिरहेको छ भने अर्कोतर्फ सामाजिक सञ्जालमा केही प्रयोगकर्ताले धरानका मेयर हर्कराज राईलाई समेत समावेश गर्नुपर्ने टिप्पणी गरेका छन्। कतिपयले भने यसलाई मिडिया ट्रायलको रूपमा व्याख्या गरेका छन्। क्याप्सनमा उल्लेख गरिएको फागुन 21 ले आगामी निर्वाचनमा रवि, कुलमान, बालेन एउटै राजनीतिक मोर्चामा उभिन सक्ने संकेत दिएको रूपमा पनि राजनीतिक वृत्तमा यथाअस्थ देखिएको छ। राजनीतिक वृत्तमा एआईद्वारा सिर्जित सामग्री यो पहिलो उदाहरण भने होइन। पछिल्लो समय एआई प्रविधिको प्रयोग बढ्दै जाँदा नेपाली राजनीतिमा पनि यसको प्रभावबाट अछुतो नरहेको देखिन सकिन्न। त्यसैले पनि त्यसैको पछिल्लो उदाहरण हो एमाले नेता प्रदीप गेवाली रोएको जस्तो देखिने भिडियो। गत मङ्सिर 28 गते भृकुटी मण्डपमा भएको एमाले महाधिवेशनमा र त्यो क्रममा गेवाली रोएर बाहिरिएको खबर केही सञ्चार माध्यममा प्रकाशित भयो। त्यसपछि उनी रोएको जस्तो देखिने तस्बिर र भिडियो सामाजिक सञ्जालमा फैलिन थाले। छोटो समयमै फेसबुक, एक्स र पुरानो ट्विटर, टिकटक लगायतका प्लेटफर्ममा ती सामग्री भाइरल भए, तर यथार्थमा ती तस्बिर र भिडियो वास्तविक थिएनन्। मङ्सिर 3 गते सञ्चारकर्मीहरूसँग कुरा गर्दाको भिडियो एआई प्रविधिले सहायतामा परिमार्जन गरी गलत सन्देश प्रवाह गरेको थियो। एमाले महाधिवेशनकै क्रममा एआई प्रयोग गरेर तयार पारिएको अर्को तस्बिर पनि सामाजिक सञ्जालमा निकै चर्चित बन्यो। महाधिवेशनमा मानिसले खचाखच भरिएको देखिने उक्त तस्बिर एमाले भित्रकै जिम्मेवारी नेता तथा कार्यकर्ताले पोस्ट गरेपछि व्यापक ध्यान खिच्यो। पछि त्यो तस्बिर पनि एआई द्वारा सिर्जित भएको पुष्टि भयो। प्रचार प्रसारमा प्रयोग। नेकपा एमालेको महासचिवमा उम्मेद्वार सुरेन्द्र पाण्डेले समेत आफ्नो आधिकारिक सामाजिक सञ्जाल खाताबाट एआई सिर्जित सामग्री पोस्ट गरेका छन्। गत मंगलबार बिहान 8:34 पोस्ट गरिएको 21 सेकेन्डको भिडियो उनले अर्थमन्त्री हुँदा गरेका कामहरू एआई को माध्यमबाट प्रस्तुत गरेका छन्। भिडियो पत्रिकामा प्रकाशित तस्बिरहरूलाई चलायमान बनाइएको छ। दुखद पाँच बिनाका साथ नेपाली कम्युनिस्ट पार्टीका नेता पुष्पलाल श्रेष्ठ, एमाले नेता मदन भण्डारी र भरत मोहन अधिकारीका तस्बिर समेत हलचल गरेको देखिन्छ। सुरेन्द्र प्रसाद पाण्डे सचिव नामक खाताबाट पनि त्यस्तै एआई सिर्जित भिडियो सामग्री पोस्ट हुँदै आएका छन्। एमाले मात्रै प्रचार प्रसारमा एआई प्रयोग गरेका हुन् त होइन, पछिल्लो समयको यसको अचेन्ती गर्नुपर्ने हुन्छ। प्रचार प्रसारमा तथा नेताहरूलाई बदनामी गर्न समेत एआई सिर्जित सामग्री प्रयोग हुन थालेको देखिन्छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्मा जस्तै देखिने व्यक्तिले बोल्दै गरेको एउटा भिडियो सामाजिक सञ्जालमा भेटिन्छ, जसमा उनले मैले पार्टी फुटाउने होइन, तिमीहरूले भरम फुटाएको हो, मस्किएको घरमा पुरिएर मर्नुभन्दा नयाँ जग हाल्ने मिस्त्री बन्नु हजारौं गुणा बेस हुने अभिव्यक्ति दिएको देखिन्छ। त्यस्तै सोही पार्टीका कार्यकर्ताहरूले ठूलो प्रचार जुलुस गराएको जस्तो देखिन्छ। यो पनि पुरै एआई छ। एआई नि एआईले यस्तो प्रवृत्ति निकालेको छ, को बोलेको को नबोलेको निकै भरम फैलिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको प्रशंसामा समेत एआई सिर्जित भिडियोहरू बनाइएका छन्। एउटा भिडियोमा बायाँतर्फ दाहालको फोटो राखिएको छ भने बायाँतर्फ नेपाली झण्डा बोकेको ठूलो भिडियो रवि लामिछाने हर्क चिर्दै आएको काङ्ग्रेस एमाले भोट दिन्नौ भन्दै नारा लगाएको देख्न सकिन्छ। रासपा सभापति रवि लामिछाने जस्तै देखिने व्यक्तिका प्रसङ्गमा गरिएका भिडियोहरू पनि भाइरल छन्। एउटा भिडियोमा सेतो बाघ झैं रवि जस्तै देखिने व्यक्ति हिँडिरहेको देखिन्छ। पृष्ठभूमिमा रविकै आवाज जस्तो सुनिने अडियो भन्छ, म भुइँको मान्छे हो, भुइँसम्म निहुरिन सक्छु। मिडियाको हेडलाइनले अपराध गर्ने मान्छे डराउँछ होला। रासपा कार्यकर्ताहरूको पार्टी होइन, रवि लामिछानेको नेता होइन, बहाना पनि उस्तै। एआई केवल प्रचार प्रसारका लागि मात्र होइन, गल्ती लुकाउने बहानाका रूपमा पनि प्रयोग हुन थालेको देखिन्छ। गत भदौ 24 गतेको प्रदर्शनका क्रममा कांग्रेस सभापति शेरबहादुर देउवाको निवासमा आगो लागि हुँदा पैसा जलेको भिडियो बाहिरिएको थियो। देउवाको सचिवालयले उक्त भिडियो एआई सिर्जित भएको दावी गर्दै अस्वीकार गरेको थियो। पछि देउवाले पनि ती सबै भिडियो एआई द्वारा बनाएका हुन सक्ने भन्दै खोजेका थिए, तर ती भिडियो एआई सिर्जित नभएको पुष्टि भइसकेको छ। यसबारे कान्तिपुरले तथ्य जाँच प्यानल चेक समेत गरिसकेको थियो। त्यसपछि 2076 सालमा तत्कालीन सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको 70 करोड रुपियाँ लेनदेन सम्बन्धी अडियो सार्वजनिक हुँदा पनि यसले त्यसलाई एआई सिर्जित भन्दै अस्वीकार गरेका थिए। तर व्यापक आलोचना भएपछि उनले 2076 फागुन 8 गते नैतिकताको आधारमा राजीनामा दिएका थिए। पुरानाको बदनाम, नयाँको तारिफ। सामाजिक सञ्जालमा भाइरल हुने धेरैजसो एआई सिर्जित सामग्री पुराना दलहरू नेताहरूलाई खिसीटिउरी गर्ने खालका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक दाहाल आसपास हानाहान गरेको जस्तो पनि।